नमस्कार। सबैभन्दा पहिले म चिया श्रमिकको हितमा ऐक्यबद्ध भएका सातैवटा ट्रेड युनियनहरूलाई उहाँहरूको पहलको निम्ति धन्यवाद दिन चाहन्छु। श्रमिकहरूलाई 20% बोनस दिलाउन उहाँहरूले गरेको अभ्यास एउटा सराहनीय कदम हो। हामी उनीहरूलाई यस कारणले पनि धन्यवाद दिन चाहन्छौँ कि 11 अक्टोबर 2019 अर्थात् हिजो भएको बैठकमा उहाँहरूले 20% बोनसको आफ्नो मागमा अडिग भएर बसे, त्यसभन्दा तल आउन पटक्कै चाहेनन्। यो कुरा सम्झौता पत्रमा यसरी लेखिएको छ। The representatives of trade union demanded 20% of bonus and remained rigid on their demand. र उहाँहरूको विशेष ट्रेड युनियनहरूको यो प्रयास र अडान एउटा प्रशंसनीय कदम हो। दोस्रो कुरो, हामी हिजो भएको बैठकको सम्झौता पत्र, यो सम्झौता पत्र ड्राफ्ट गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने 3 अक्टोबरको मेरो प्रेस बयानमा हामीले चिया कमानका मालिकहरू 18.5% बोनस दिन तयार छन्, राजी छन् भन्दा धेरैले आपत्ति जनाएका थिए। यहाँसम्म कि धेरैले मलाई यसको प्रमाण पनि मागेका थिए। आज यो हिजोको सम्झौता पत्र नै मैले त्यस दिन बोलेको कुराको प्रमाण हो, हाम्रो पार्टीको अडानको प्रमाण हो। किनभने यो सम्झौता पत्रमा 18.5% बोनसको दुई पटक चर्चा गरिएको छ। एक पटक यहाँ लेखिएको छ, In the meeting the Tea Planters Association expressed their inability to pay more than 18.5 of bonus as agreed upon in case of tea gardens in Dooars and Tarai regions. यसरी लेखिएको छ भनेर हामीले 3 तारिक लगाएको आरोपलाई यो कुराले सत्यापित गरेको छ, साबित गरेको छ। अनि अर्को ठाउँ यो पनि भनिएको छ, यहाँ हेर्नुहोस् है, Honorable Minister in charge expressed the stand of the state government that the bonus in hills and the plains, Tarai and Dooars should be equal on principle. र स्वयं मन्त्री महोदयले भनेको कुरा सम्झौता पत्रमा लेखिएको छ। अब भन्नुहोस् कि 3 अक्टोबरमा गोर्खा जनमुक्ति मोर्चाले राखेको सत्य झुटो रहेछ त? त्यस दिन मलाई प्रमाण मागिएको थियो। आज यही सम्झौता पत्र त्यस दिन हाम्रो पार्टीको अडानको प्रमाण। अब मूल तथ्यमा आउँ। हामीले बिनय तामाङले गरेको आमरण अनसनलाई नाटकको संज्ञा दिएको थियौँ, जुन हिजो प्रमाणित भयो। हामीले किन नाटक भनेका थियौँ भनेर सबैभन्दा पहिला कुरालाई बुझ्नुपर्ने हुन्छ। कम्ती दाममा बिक्ने डुवर्सको चिया दार्जिलिङको तुलनामा त कम्तीमा बिक्छ नि त डुवर्सको चिया भने डुवर्सको चिया मालिकले चाहिँ 18.5% बोनस दिनु सक्दा धेरै बेसी दाममा बिक्ने दार्जिलिङ चियाको मालिकले चाहिँ 12% मात्रै बोनस दिन्छु भन्नु यो एउटा हास्यास्पद अनि अपत्यारिलो कुरा थियो। यो सिधै छर्लङ्गै बुझिहाल्ने कुरा थियो। हामी फेरि पनि भन्दैछौँ, चिया मालिकले 18.5 अथवा 18.5% दिने कुरामा बिनय तामाङहरू आश्वस्त थिए। ट्रेड युनियनहरूलाई यस कुराको खबर नहुनु नै सक्छ, भनक नलाग्न सक्छ। यसैले उनीहरूको बिग्रदो जनाधारलाई, बिनय तामाङहरूको बिग्रदो जनाधारलाई जोगाउन श्रमिकको अधिकारलाई राजनीतिकरण गरिएको थियो। यो आमरण अनसन केवल त्यसको एउटा रचिएको एउटा राम्रो प्ले थियो, एउटा नाटक थियो। अब हिजोको सम्झौता पत्रमा 20% को 60% भनेको केवल 12% बोनस हो। बोनस किस्तीमा पाउनु भनेको त्यसको उद्देश्य पुरा नहुनु पनि हो। यसै पनि दसैँ बितिसकेको छ। अब त्यो रकम यो एग्रिमेन्ट अनुसार 10 दिनपछि पाउँदा श्रमिकहरूको नानीहरूले टीका र आशीर्वाद थाप्दा हाम्रो जुन चाहिँ गोर्खा परम्परा अनुसार नयाँ लुगामा टीका थाप्नुपर्ने जुन परम्परा छ त्यो थाप्न पाउँदैन, त्यो सक्दैन उनीहरूले। दसैँमा आफन्त भेटघाट गर्न आउँछन्, दशमी, एकादशी, त्रयोदशी, चतुर्दशी, त्यति बेला मिठो मसिनो किनेर मासुहरू किनेर खान दिने हाम्रोमा चलन छ। त्यो उद्देश्य पनि यो बोनसले पुरा गर्दैन, पटक्कै गर्दैन। र यो त एउटा मिठो मसिनो खान नपाई गोर्खाको महान चाड पनि बितेर गइसकेको हुन्छ। यसैले यो बोनसले उद्देश्य त पुरा गर्दैन।
यस्तो स्थितिमा यदि मालिकहरू दुई किस्तीमा नै भए पनि 20% बोनस दिनु राजी भएको थिए भने दोस्रो किस्तीको मिति तोकिने थियो, यति तारिक चाहिँ दोस्रो किस्ती दिइन्छ भनेर भनिने थियो। त्यो तोकिन नसक्नु भनेको रहर 20% को 40% रकम मालिकले दिनु सक्नु र नसक्नुमा दोधारै स्थिति जन्मिएकोले गर्दा हो। यो कुरा सम्झौता पत्रमा स्पष्ट झल्किएको छ। यसैले हिजोको सम्झौता चिया श्रमिकहरूलाई धोका हो या हुन सक्ने यसमा धेरै आशंका छ। हिजो दुई किस्तीमा दिनु नै थियो, दुई किस्तीमा सबैजना मिल्नु नै थियो, राज्य सरकार मिल्नु नै थियो, बिनय तामाङहरू मिल्नु नै थियो भने राज्यको श्रम मन्त्रीले चियाको मालिकले जुन चाहिँ यो घोषणापत्रमै 18.5 त दिनु सक्ने भनेको छ नि त मालिकहरूले, यदि मिल्नु नै थियो भने पहिलो किस्तीमा 18.5% बोनस दिलाउनु पर्थ्यो, अनि 1.5% जुन 1.5% बोनस रहन्छ दोस्रो किस्तीको, त्यसको लागि अर्को मिति तय गर्दा हुन्थ्यो। हिजो किन 12%मा झरे उनीहरू? दिँदै थियो, 18.5 त तयार थियो त, यसैले बताउँदैछ त। तर घुमिफिरी के भयो, मालिक पक्षले सुरुमा भनेको 12% नै पहिलो किस्तीमा मान्न उनीहरू राजी भए। यदि यही नै लिनु थियो भने त यो आमरण अनसनको नाटक गर्ने आवश्यकता के थियो? कहाँ पाए श्रमिकहरूले 20% बोनस? अहिले 20% बोनस दिन नमान्ने मालिक पक्ष अनि समस्या मिलाउन नसक्ने राज्यको प्रतिनिधिको एउटै पनि पुत्ला जलेन दार्जिलिङमा, तर सांसद राजु विष्टको पुत्ला भने जलाइयो। यो राजनीति होइन भने के हो? यो नाटक होइन भने के हो? यदि सांसद दोषी हुन्थे भने राज्यसभा सांसद शान्ता छेत्रीको पनि पुत्ला दहन हुन्थ्यो होला। यदि सांसद चाहिँ यस कुरामा जिम्मेवार हुन्थे भने लोकसभा सांसद, राज्यसभा सांसद किन जिम्मेवार भएनन्? किन शान्ता छेत्रीको पुत्ला जलाइएन? किन केवल राजु विष्टको मात्रै पुत्ला जलाइयो? यो श्रमिकको ढाडमा चढेर गरिएको राजनीति होइन भने अरू के हो? श्रमिक आन्दोलनको नाममा भारतीय जनता पार्टी अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङ र उनका कार्यकर्तालाई राजनीतिक प्रहार गरियो। यो अनसन केवल खस्कँदो आफ्नो जनाधारलाई तयार गर्न बिनय तामाङहरूले रचेको एउटा खेल मात्र थियो। अनि त्यो खेलमा श्रमिकहरू मुसिए, दसैँ राम्रोसँग मनाउन पाएन। खासै भन्नु भने यो पालिको चुनावमा चिया बगानले जुन प्रकारको भोट केन्द्रलाई दियो, भारतीय जनता पार्टीलाई दियो, त्यसैको बदला लिइएको थियो, यो अरू केही पनि थिएन। हिजो अस्तिको चुनावी हारलाई सामना गर्न नसकेर जीटीए टूका हिमायतीहरूले त्रासको राजनीति गर्नलाई श्रमिकको ढाडमा चढेर राजनीति भयो। किनभने श्रमिकको निम्ति भनेर गरिएको सभामा आलोक कान्तहरूले जनतामा हिंसात्मक आगोको त्रास फैलाउने काम गरे। प्रशासन मौन बस्यो। हिजोको हाई भोल्टेज ड्रामामा सहयोगी दलहरू किन थिएनन्? के उनीहरूलाई पनि राजनीतिक प्रयोग मात्रै गर्न खोजिएको होइन र? कुरा स्पष्ट छैन र? के केवल मिति तय गर्न मात्र अर्को सभा बोलाउन जरुरी थियो मन्त्रीले? मिति त कहीँबाट पनि तय गरेर अर्को बोनसको डेट डिक्लेयर गर्न सकिन्थ्यो। किन त्यसको निम्ति त्रिपक्षीय, दोस्रो किस्तीको निम्ति त्रिपक्षीय बैठक बस्नु भनेको मालिक पक्ष अहिले पनि राजी छैनन् भनेको। कि यी सबै घटना पहाडमा तृणमूल सरकारलाई बोक्ने, भित्र्याउने, काँध बोक्ने सुनियोजित चाल होइन? बिनय तामाङज्यू आमरण अनसनमा बस्न अघि केवल बोनसको 20% को मात्रै होइन, तर यो पालिदेखि कोइला र दाउरा पनि श्रमिकहरूलाई कमानको पक्षबाट दिएको हुनुपर्छ। कमानका मालिकहरूले लेबर एक्ट र इन्डस्ट्री एक्ट मुताबिक श्रमिकको दबाई पानीको खर्च बेहोरेको हुनुपर्छ। कमानको बाटो, घर आदि जीटीएले होइन कम्पनीले बनाएको हुनुपर्छ जस्ता विषयहरूमा पनि प्रमुखताका साथ उनले कुरा राखेका थिए र उनी अनसनमा बसेका थिए। तर यी कुनै पनि कुराहरू सम्झौता पत्रमा उल्लेख गरिएको छैन। तरै पनि बिनय तामांगको अनसन उठ्यो। वास्तवमा भनौँ भने हिजोको सम्झौताले श्रमिक आन्दोलित भएको अर्थात् श्रमिकले आन्दोलन गरेको कुनै कदर गरेको छैन। हामी गोर्खा जनमुक्ति मोर्चा भन्न चाहन्छौँ, श्रमिकहरूलाई राजनीतिक हतियार धेरै नै बनाइयो। अब यो सब बन्द हुनुपर्छ। कसैको धम्कीले दार्जिलिङमा राजनीति चल्दैन। यो एउटा महान प्रजातान्त्रिक देश भारतको हामी नागरिक हौं। हामी संविधानलाई शिरोपर गरेर हिँड्छौं। महात्मा गान्धीको अहिंसालाई हामी शिरमा राखेर हिँड्छौं। हामी अहिंसाको पूजक हो भन्दैमा हामीलाई कसैले नधम्क्याउनु, धम्की दिने काम छैन अब राजनीतिमा। त्यो जमाना गयो। यो 21औं सदी हो। यो 21औं शताब्दीको राजनीति गर्नु। अब यो प्रकारको राजनीति बन्द हुनुपर्छ। रहल दोस्रो किसिमको बोनस र बोनसको रकम पनि तिहारभन्दा अगाडि नै दिनुपर्छ। दशैं मनाउन नसके पनि श्रमिक परिवारले कमसेकम तिहार त मनाउन पाउन्। यसको निम्ति राज्य सरकारले गुल्चे नखेल्नु। हिजोको सम्झौतामा चिया कमानको स्टाफको बोनसको सिलिङ तय गरिएको छैन। तराई डुवर्समा बोनस सिलिङ 13,500देखि बढेर यो वर्ष 14,000 पुगेको छ भने यसरी नै पहाड़को निम्ति पनि स्टाफको बोनस सिलिङ झट्टै तय गरिएको हुनुपर्छ। चिया कमानहरूमा झट्टै न्यूनतम वेतन लागू भएको हुनुपर्छ। श्रमिकहरूको स्वास्थ्य बीमा अनि स्वास्थ्य सुरक्षाको ग्यारेन्टी हुनुपर्छ। श्रमिकका नानीहरूले पढ्ने विद्यालयहरू सबै नै आधुनिक सुविधायुक्त, परिष्कार, पूर्ण व्यवस्था सहितको हुनुपर्छ। जीआई नियम कडासँग पालन गरिएको हुनुपर्छ। ब्रिटिशकालीन डीटीए कानून उडाएर वर्तमान समेटेको नयाँ संवैधानिक कानून बनाएर श्रमिकहरूको हक र हित लगायत चिया कमानको भविष्यको सुरक्षा गरिएको हुनुपर्छ। यदि यी सब गरिँदैन भने यो हिजोको सम्झौता केवल छलावा हो, देखावटी हो। अब श्रमिकहरू लाटा छैनन्, 21औं शताब्दीका श्रमिकहरू हुन्। घर घरमा इन्टरनेट छ, मोबाइल छ, गुगल छ, कुनै कुरा जान्न खोज्दा बुझ्न सकिन्छ, कानुन पढ्न सकिन्छ। श्रमिकका नानीहरू पनि पढेका छन्। अब दार्जिलिङमा ढाँटेर राजनीति गर्नु सबैले बन्द गर्नुपर्छ। धम्क्याएर राजनीति गर्नु बन्द गर्नुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।